हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Catch spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Marketed by Media Sense.
यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हो नि अँ त कस्तो अचम्म।
बुवा चिया यता छ बुवा चिया।
ए ठुलोबा, ए ठुलोबा,
ल अनि तपाईँ चाहिँ टिभी बोकेर बिहान बिहान कहाँ जानु लाग्यो?
टिभी नै बिग्रिएछ क्या, म बनाएर ल्याउनु पर्यो। ए ठुलोबा, ए ठुलोबा, अलिकति दाम ल्याउनु, यो टिभी बनाएर लिएर आउँछु म।
के भनेको?
पैसा अलिकति ल्याउनु, टिभी बनाएर ल्याउनु पर्यो।
हो कहाँ पैसा सैसा,
तपाईँसँग छैन पैसा? त बुवासँग माग्नु।
मैले पर्स कहाँ राखेँ राखेँ, खुसुकै भएँ के। ए ठुलोबा, मैले बोलाएको सुन्नुहुन्न?
कस्तो मान्छे रहेछ।
कतिचोटि भन्छ
के भनिस् तैँले? भन्न त के हो कुरा? मैले तै तेरो मनको कुरा कसरी बुझ्ने मैले?
यो टिभी राख्दा राख्दा बिग्रियो के, टिभी बनाएर लिएर आउनु पर्यो, अलिकति दाम चाहियो भनेको।
त्यस्ता जावा टिभी बिग्रिएको टिभी कबाडीमा लगेर बेच्दे। टिभी कसैले हेर्ने होइन, सबैले मोबाइलमा हेर्छन्, के को दाम चाहियो?
कस्तो अचम्म, के साह्रो अचम्म।
चल्दैन त टिभी त, के भयो? बान्द्रे, बुहारी, ए बुहारी,
हजुर
के भयो ठुलोबा, के भयो? ठिक छ नि?
के भयो बुवा?
ऊ टिभी नै चल्दैन।
ए म त के के न भनेर बोल्नै सकिनँ, हस्याङ फस्याङ गर्दै कुदेको। टिभी नचलेर के भयो त
बुढो मान्छे टिभीमा समाचार हेरेर चाहिँ यसो गीत सित सुनेर सुत्ने हो नि आनन्दले। लु बनाइदिए।
ठुलोबा? चल्दैन क्या, टिभी बिग्रिएछ, धेरै भयो राखेको।
मलाई अरू कुरा थाहा छैन, टिभी त जसरी पनि बनाइदिनुपर्छ, नत्र मैले के हेर्ने हो र?
त्यसो भए यही मोबाइल हेरेर बस्नु नि त बुवाले नि।
हेर्छ यस्तो जाब ठुटो मोबाइल। म यत्रो यत्रो टिभीमा समाचार हेर्ने हो, गीत सुनेर सुत्ने हो, जसरी पनि बनाएर ल्याइदिएँ।
होइन, एक महिनामा यो मोबाइलले हाम्रो बालाई के जादु गरौँ? ए कालो कुकुर,
होइन, कालो आएर कति कराउँछ?
म कराएर सर्प कराएको।
ए नानी, मैले त्यहाँ ढकियामा स्याउ राखेको थिएँ, अनि तैँले देखिस् त?
छैन त।
अह देखिनँ आमा मैले त। ऊ तिम्रै बुहारीलाई थाहा होला नि, सोध न।
बुहारी, तिमीले सफा गर्दा कतै देख्यौ त?
देखिनँ आमा, मैले सबै सफा गरेको कहीँ देखिनँ त।
कहाँ गयो होला?
घरमै भएको सामान पनि देखिनँ भन्ने कुरो हुन्छ? स्वाइनी कुरा गर्नुपर्छ नि।
मुसाज्यू आएर लानुभयो कि त?
तेरै सुहानी मुसाले माइततिर कुदाइ होला नि।
ए मैले चाहिँ किन माइत कुदाउनु? मेरो माइतमा पुगिसरी छ भो। हजुरले देखा भयो नि त हुन्थ्यो नि घरमै भएको सामान।
न चल्ला कति चल्दो रहेछ। तँ चोथाले धेरै न्युन खोज है मलाई, खालि हेप्दी रहेछ भने त मेरो चाहिँ को
अनि मेरो माइतको चाहिँ किन कुरा लिएर आउने नि जतिखेर पनि?
तेरो सुहानीको पक्ष लाएर मलाई हेप्छस् त पनि।
जतिखेर नि मेरो माइतलाई घोचेर हुन्छ नि।
तैँले मलाई धेरै हेप्याछिस् पक, तँलाई मैले जानेको छ।
ओ हेरौँला हेरौँला।
ए भो न भो, नबोलाउ न हो, नबोलाउ। हे तेरिका,
कस्तो कुकुर र बिरालो जस्तै भयो।
मैले सुरु गरेँ हो र झगडा, मलाई मात्र भन्नुहुन्छ।
नबोला है, नबोला, धेरै नबोला। लाजको पसारो, लाजको पसारो। अनि मैले पनि भनेको थिएँ नि, त्यो स्याउ चाहिँ किन ल्याउनु पर्यो के? खान मन लाग्यो पसिना लाग्यो किन कप्पु खाए भइहाल्थ्यो नि। घर ल्याए चाहिँ यो झगडाको बिउ, एउटा सानो स्याउको दानामा पनि झगडा परेको छ। केरा ल्याए झगडा, जे ल्याए पनि झगडा ल्याए। मान्छे घरमा कत्रा कत्रा चाहिँ नि घटना भइरहेको हुन्छ, कसैलाई थाहा हुँदैन। हाम्रोमा त सानो कुरा पनि गाउँलेलाई यसका घर यस्तो थुक्क। आमा दिदीलाई सम्झाउनु हो,
मैले कति सम्झाएको बाबु, यो बुढेसकालमा बुहारी बिहा गरेर आनन्दले बसौँला भने झन् सधैँ रडाएको हुने भयो। म के गर्नु हे भगवान्।
एउटा पण्डित ल्याएर ठुलो चाहिँ यो ग्रह दशा काट्ने हो के हो, जोगी ल्याएर हो कि त? तर मलाई यो घरमा दिनरात झगडा किन भइरहेको मलाई थाहा भयो। ल, घर झगडाको प्रमुख कारण भनेको हो क्या आमा। अब यो नभएपछि यता नि मिल्दैन, यता नि मिल्दैन, झगडा पर्या परे। त्यही भएर कसै न कसै गरेर चाहिँ नि मैले पैसा चाहिँ कमाउनु पर्छ है। म केही न केही त गर्छु, तिमी पिर नगर।
ओइ ओइ हल्का रमाइलो।
बुहारी
भनेर त हेर्नु,
बोलाएको छु त बुहारीलाई, बुहारीलाई आउँछ त।
त्यो बुहारीले जाने मैले पनि जान्न सक्छु नि त।
के भयो बुवा?
मैले त्यो हँसिली नानीको भिडियो हेर्दै थिएँ, कता गयो गयो लगाइदेऊ त।
को हँसिली नाम के हो?
हाँसेर टिकटक बनाउँछिन् नि, हो त्यो नानीको लगाइदेऊ न।
हाँसेर त जसले नि टिकटक बनाउँछ नि, नाम भन्नु नि, नाम नभने कसरी थाहा पाउनु र?
नाम त अनि लगाइदेऊ न, मलाई कस्तो हेर्न मन लाग्छ।
ए बढी त्यो जापान काण्ड लगाइदियो न,
कुन जापान काण्ड भनेको फेरि?
के होइन बुवा, के होइन, के होइन।
विदेशमा घटनाहरू हुन्छ क्या।
यो बिरालो पाल्न भनेकै ठुल्बा बाटो काटेर एकदमै हैरान पार्यो।
ए कान्छा नमस्कार गर्न दाजुलाई।
खोइ
नमस्ते, यहीँ बसेँ ठुल्बामा त। आइ
ल ल बस बस।
होइन के कति कामले आइसक्यो भन्छ।
सानो सहयोग मागौँ कि भनेर के ठुल्बासँग।
ए सुन्न है, ठुलो बासा होइन क्या सहयोग, मसँग माग्ने के सहयोग गर्नु पर्यो तँलाई? अस्ति देश विदेशमा त्यत्रो सहयोग गर्ने म, श्रीलङ्कामा टाँट पल्टेको बेला त सहयोग मैले गरेको। के खिटखिट गर्छ अहिले हँसियाले फेरि मुख च्यातिदिन्छु नि चरातै।
होइन, यो देशमा चाहिँ नि ठुल्बा यो गफाडीको कम्पिटिसन भयो भने त फर्स्टै हुन्छ होला। स्याउनी कसरी बस्नु भयो के?
बाध्यता बल्छी बाबु, बाध्यता।
बाध्यता भन्छस्, गाई भैँसी थियो भने अस्ति फिर्ता गरिदिन्थेँ, यसले गर्दा म बोल्ने भएको खास
कति बोल्छ यो केटो, चुप लाग्दो।
नखोज है मान्छे।
के सहयोग माग्न आइस बाबु भन् त?
कुरो के पर्यो भने नि ठुल्बा, सानो सानो यसो बिजनेस गरौँ कि भनेको होइन, त्यही भएर मलाई अलिकति यसो।
ल व्यापार बिजनेस गर्छु भनिस् तैँले, म खुसी भएँ केटा। पैसो मैले नभए नि खोजेर तँलाई दिने भएँ।
आहा, कति राम्रो।
ल जा। तर पैसो दिएपछि मान्छेहरूको सम्बन्ध बिग्रिन्छ, त्यस्तो नहोस् केटा है।
हाम्रो त्यस्तो हुन्न, हाम्रो त्यस्तो हुन्न। हजुरसँग सम्बन्ध बिगारेर म कहाँ जानु छ र, होइन?
होला नि।
ओ केटा, पैसो चाहिँ समयमा तिर्नुपर्छ नि तैँले फेरि।
पिरे नगर्नु क्या ठुल्बा, पिरे नगर्नु।
ल त ल
होइन कति थुतुनो चलाउनु छ क्या? त्यो थुतुनो चलाएको जसरी हात चलाएको भए मलाई कति सुख हुन्थ्यो, कति आनन्द हुन्थ्यो।
ल म बोल्दिनँ, तै बोल,
होइन, कसरी घर गरेर खानु भएको क्या स्याउनी?
उही अघि भर्खर भने नि बल्छी बाबु, बाध्यता के बाध्यता। यस्ता छन्।
जान चन्द्रमामा गएर बस्न।
ल बाबु, धेरै छैन, अलिअलि छ, ल काम चला।
एकछिन ठुलो भए यसो गरौँ, यतिसम्म भरे यसो खानु छ क्या मलाई।
मलाई किन चाहियो भजिया, काम न काजको, लैजा बाबु। काम साम केही छैन त्यसै।
दुई प्याक भनिरहन्छु।
यी फेरि यो फोटो भनेको क्या, बरु बल्छी बाबुलाई आउँदो रहेछ त। तिमीहरू त स्वाठ क्या, दिनभरि मोबाइल चलाएर बस्छौ, यति चाहिँ अब खोज्देऊ न भनेर भनेको सक्दैन अरे।
गुराँस नानी
अँ
के गरेर हो?
केही पनि होइन, केही होइन क्या।
फुटेन नि। ए गुगलमा गर्लफ्रेन्ड खोजेको हो? मुला, गुगलमा गर्लफ्रेन्ड खोजेर भेटिन्छ? गर्लफ्रेन्ड खोज्ने भए त बाहिरतिर पो जानुपर्छ।
के को मुला मुला भनिरहेको क्या औँठा छाप? तिमीलाई के थाहा यो गुगलमा के के भेटिन्छ भनेर?
औँठा छाप चाहिँ नभने 32 क्लास पढेको मान्छे हो नि फेरि।
8 चौको होला होइन?
8 चौको त नि, 8मा 4 चोटि पढेर 32 भयो नि त।
तिमीलाई के थाहा के युट्युब गुगल भनेको नि अहिले सब चिजहरू पाउँछ क्या।
युट्युबबाट गर्लफ्रेन्ड ल्याएर यहाँ तिमीलाई गर्लफ्रेन्ड हुन्छ, बरु हिँड चोकतिर, त्यता भेटिन्छ।
कसम।
कसमै त किन खानु, भेट्यो भने भेट्यो, भेटेन भने ठेक्का त मैले लिएको होइन नि त। जो
भनेपछि बिजनेस गर्ने। के बिजनेस गर्छ त केटा?
मलाई पो सोध्छ, त्यही के चाहिँ बिजनेस गर्ने भनेर तँसँग सल्लाह लिन आएको म।
सल्लाह दिनु पर्यो मैले।
सल्लाह दिनु।
यसो गर, चटपटे पसल खोल,
चटपटे अरे, अलि ठुलो भन्नु न, के चटपटे हो र?
चिया पसल खोल,
चिया 20 रुपियाँ चिया, 20 रुपियाँ चिया, त्योभन्दा अलि ठुलो
ठुलो किराना पसल खोल, किराना पसल।
1 किलो 2 किलो, यसले पनि भएन, त्योभन्दा अरू केही दिमागमा आएको?
किराना पसल पनि भएन। उसो भए 5 स्टार होटल खोल, 5 स्टार होटल।
गुड गुड, यो चाहिँ ठिक छ है केटा, 5 स्टार, 5 स्टार।
अनि एउटा कुरा भन् त, 5 स्टार होटलै खोल्ने भए तँसँग पैसा चाहिँ कति छ?
पैसा पनि अब थाहै हुँदैन क्या, कच्चा कच्चा आफूले गर्नै पर्छ।
ए गर्नै पर्ने
ठुल्बासँग मागेको 12,000।
12,000। आधी घाग्री पानी छचल्किन्छ भने यो 12,000ले तैँले 5 स्टार होटल चाहिँ होइन केटा, त्यो 5 स्टार होटलमा गएर एक कप चिया खान चाहिँ पुग्छ। 5 स्टार होटल खोल्ने। बरु यसो गर, तँलाई एउटा आइडिया दिन्छु, एउटा सस्तो खालको चाइनिज मोबाइल किन अनि टिकटकमा लाइभ बस। त्यो अनुहार पनि कार्टुन जस्तो छ, बच्चाहरूले टन्नै हेर्छन्, पैसा नि कमाउँछस् है। त्यति चाहिँ गर्ला। 5 स्टार होटल खोल्ने।
देखिस्, मान्छेलाई चाहिँ नि राम्रो सोध्नुपर्छ क्या। कार्टुन जस्तो छ, म कार्टुन जस्तो भएर के भयो त? मेरो बुढी त अप्सरै जस्तो छ त। तर टिकटक लाइभ होइन है केटा, युट्युबमा भिडियो बना, त्यसपछि त पैसाले अम्केर बस्नु।
स्याउला जति छासेसी दाउरा हुन्छ के।
भित्र आउनु आउनु आउन।
ल हेर त, खुरुक्क आफ्नो छोरीलाई मात्रै बोलाएर भित्र लिएर गयो।
केही जरुरी काम होला के?
हुन्छ, खुब जरुरी। के का जरुरी हुनु नि, हाम्रो अगाडि चाहिँ भन्न नहुने हो र? हेर आमा, यस्तै तालले कुन दिनदेखि यसले हाम्रो भाइलाई हामीबाट टाढा बनाएरै छोड्छ एक बारको जुनीमा।
जे पनि बोल्छे।
के जे पाए बोल्नु।
हेलो हेलो हेलो, नमस्कार। अब आउँदै हुनुहुन्छ YouTuber content creator Puku Balchhini. Welcome.
नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँ चाहिँ हुनुहुन्छ मेरो सासु आमा,
नमस्ते मेरो प्यारी बुवा।
उहाँ चाहिँ मेरो आमाजु दिजु, आदरणीय दिजु, मलाई एकदमै धेरै माया गर्नुहुन्छ।
यिनी मेरी प्यारी बुहारी पुकु, कति क्युटी छिन् हेर्नु त।
हजुर पनि कस्तो क्युटी हुनुहुन्छ दिजु। आजलाई यति नै साथीहरू, मेरो नयाँ युट्युब च्यानललाई चाहिँ हजुरहरू सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। भन्छु कस्तो लाग्यो?
हजुर खतरा खतरा खत्रै ल।
खतरा अरे, त्यस्तो खतरा भनेर के फोस्रो तारिफ गरे हो?
अनि है
त्यस्ता जाबा भिडियो त कतिले बनाउँछन् बनाउँछन्।
हो, त्यसो भए तपाईँले नि बनाउनु नि त, तपाईँलाई त मैले बनाएको के राम्रो लाग्थ्यो र?
अनि कतिले बनाउन सक्दिनस् त, त्यही पनि म दङ्ग परेको छु।
अघि त खुब भिडियोमा मेरो बुहारी बुहारी भन्दै आउनु भएको थियो त, त्यही गतिलो बनायो भएर त हो नि।
नाटक गर्दैन त्यो त तँलाई।
होइन, अघि भर्खर तिमीहरू दुईजना त त्यस्तो माया गरेर लपक्कै भएर मिल्या देखेको थियो त, होइन त्यो चाहिँ के हो बुहारी?
त्यो त अब भिडियोलाई बनाएको नि, फेरि भिडियोमा नमिल्यो भने मान्छेले नराम्रो कमेन्ट गर्छन्, त्यही भएर मिलेको बनायो भने कस्तो राम्रो मिलेको परिवार भनेर राम्रो राम्रो कमेन्ट गर्छन्, भ्युज बढ्छ, त्यही भएर पो हो त।
थाहा पायौ। अब घरमा मिलेर बस्नलाई पनि चाँडादेखि क्यामेराम्यानहरू ल्याएर खिचिराख्नु पर्यो, ब्रोडकास्ट गरिरहनु पर्यो। लाइभ क्या, यता चुम्मा उता चुम्मा, हेत्तेरिका।
त्यही त, बाहिर देखाउनलाई यस्तो चुम्मा चाटी, घरमा भने सक्दै रडाको।
ओइ ओइ हल्का रमाइलो।
ओहो पेन्सन बा, के हो आज त टेन्सन फेरि देखिनु भयो त।
कस्तो कुरो गर्छ यो केटो। अब मेरो छोरी चाहिँ सहरबाट आउँदैछ अनि टेन्सन फेरि हुँदैन।
ए त्यसो पो कुरो हो? ए ल ल, मेरो बाख्रा त माथि
पेन्सन बा नमस्कार है।
नमस्कारै नमस्कार। अनि दुईजना बुढाबुढी झटक्क भएर चाहिँ कता हिँड्यौ?
जागिर अहिले पुक्सले चाहिँ नि जागिर गर्न थालेको छ नि त, त्यही भएर यहाँ तलसम्म पुर्याइदिन जान लाग्यो।
ए जागिर चाहिँ के गर्छिन् त उसले?
जागिर चाहिँ उसको जागिर चाहिँ के हो भन्दाखेरि भिडियो बनाउने जागिर गर्छ।
ल ल मैले बुझेँ, अब भिडियो बनाउँछिन् है त।
हजुर
तर जागिर चाहिँ के गर्छिन्?
ए हामीले बुझाउन नसकिया हो कि पेन्सन बाले नबुझ्नु भयो के?
होइन,
भनिदेऊ न।
युट्युबमा क्या, युट्युबमा भिडियो बनाउने, हाल्ने, भ्युज कमाउने, पैसा कमाउने क्या। कस्तो
हो
मैले भनेको चाहिँ जागिर चाहिँ के हौ, जागिर चाहिँ के गर्छिन् के? त्यो भिडियो हाल्ने त बुझेँ मैले।
हेत्तेरी, हाम्रो पेन्सन बा पनि गोबर गणेशै हुनुहुँदो रहेछ। ल
होइन, यो पेन्सनवाला पेन्सन चाहिँ कसले दियो? हँ, केही पनि नबुझ्ने। जामी ल।
बुझ्नु भएको नि, भिडियो बनाउने।
ए बल्छे, होइन हौ, नानीले जागिर चाहिँ के केमा खान्छिन् हौ?
तेरी नचाहिँदो।
के गर्छ बज्जे? अहिले झन् कस्तो थकै लाएर एकछिन थुचुक्क बसौँ भनेर आएको। जातो ऊ बाख्राको बड्किलो सोर है, घाँस पनि हाल्दै जातो।
म त सक्दिनँ ठुलो भए, जाऊ बाख्रा बड्कोले सरेर आऊ।
इस जान्छु, भर्खर मेनिक्योर पेडिक्योर गरेर आएको छु।
अब मेरो पनि त केयर गर्नु पऱ्यो नि, त्यो मेनिक्योर पेडिक्योर मात्रै गरेर हुँदैन क्या। म गएँ भने बड्कुलामा चिप्लेर लडेँ नि, बड्कुलामा चिप्लेको बुढोको बुढी भनेर तिमीले गाउँभरि हल्ला हुन्छ। जाऊ बरु आफै गर।
ओइ गफाडी, कति गफ गर्छस् त? हँ, सिनको भाँच्नु छैन, जहिले गफ गरेछ गफ गरेछ। जा तँ जान, मैले तँलाई अराएको हुँ के? खालि हल्लिया छ हिँड्या छ, सिनको भाँच्नु छैन, लखर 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 लखर। ऊ बल्छीले उहाँ त्यत्रो काम सुरु अरिसक्यो, बरु त्यो बल्छीको आची खाता
ल रासी मजा आयो तेरो पहिले आची खायो भने म जान्छु गर्छु। तपाईँ रिसाउनु भयो र?
जा भन्छु।
पैसो आयो, पैसो आयो
आउँछ पैसा, मान्छेले हेर्दा त हेरेनन्, बोरिङ भयो रे भिडियो, यत्रो मेहनत गरेको के गर्ने क्या अब,
आएन? लो बोरिङ भयो रे भनेपछि भिडियो तिमी जस्तै भएछ। होइन यत्तिकै जिस्किया क्या, तिमी पिर नगर क्या। भिडियो कसरी जान्छ कसरी भाइरल गराउने भन्ने म के न के त सोचिहाल्छु नि।
के गर्छौ त?
कति कराको कति कराको, उता ठुलो भए कराउने, यता खोरमा तिमीहरू कराउने। खाओ क्या खाओ, मलाई मेरो मासु खाओ, ल खाओ, म पनि बस्दिन्छु निला बरु। अहिले बल्छीले काम गरेर मलाई कति टेन्सन भएको। खा क्या टोक यहाँ।
ओइ ओ यता यता के टेन्सन भयो?
खाओ। कता यता आइस।
यो टेन्सन छोड्दै केटा। जा सुन्न केटा, एउटा सहयोग गर्नु पऱ्यो तैँले मलाई।
के सहयोग?
तेरो यो बाख्रा छ नि, यो बाख्रा चाहिँ मलाई पार्ट टाइमको लागि भाडामा दिनु पऱ्यो क्या।
भाडामा? अनि यो बाख्रा भाडा लगेर चाहिँ के गर्छस् तैँले?
सानो सानो काम छ क्या, त्यही भएर ल दिनु केटा भाडामा ल ठ्याक्कै।
हे पर्दैन, घाँस खाएर बसिरहेको बाख्रा बेकारमा पठाएर।
ए अब घाँस यहाँ खाइरहेछ, मैले लग्यो भने मै चराउँछु, मै घाँस हाल्छु, तँलाई केही टेन्सनै भएन कि। यसको बर्काउला सर्काउला पनि मै सोर्छु, तँलाई पैसा पनि आउँछ। यति गर्नु।
ठुलो भाइले काम पनि छैन पैसा पनि छैन भनेको बेलामा राम्रै अफर ल्यायो त। बान्द्रे दिमाग बुद्धि क्यापेसिटी क्षमता जुक्ति बेलैमा लायो भने बेटर देन।
के सोचिरहेको केटा भनै के गर्ने भनेर।
ल ठिक छ पल्छी, यसो गरौँ, फेरि बाख्रा दिएको कुरा ठुलो भाइलाई नभन्ने, फेरि बाख्राको सातो जान्छ भनेर ए बाख्रा लानु पर्दैन भनेर मान्दैन। बाख्रा राई राम्रोसँगले टाइममा चाहिँ थन्क्याउने बेलामा र निकाल्ने बेलामा चाहिँ ल्याइदिए।
त पिरे नगर क्या, मेरो जिम्मा भयो, मेरो जिम्मा भयो, त टेन्सन नलि, कसैलाई थाहा हुन्न यो कुरा। ल
अर्को कुरा फेरि यो बाख्रालाई फेरि धेरै छेर्ने कुराहरू नखुवाउनु, छेरेपछि बाख्रालाई गाँजा खुवाउनुपर्छ, गाँजा ल्याउँदाखेरि पुलिसले समाउँछ, त्यो भएर छेर्ने कुराहरू नखुवा है।
धेरै नबोल्नु, जा जा, मेरो जिम्मा भयो तेरो बाख्रा, जा जा जा
ल ल ल अनि सुन, ढुक्क भएर दिएको छु नि फेरि।
ढुक्क के जा।
ल।
मैले फोन कहाँ गयो? हेलो पुक्स, तिमी तु ठुलबाको बाख्रा खोरा।
ओइ ओइ हल्का रमाइलो।
हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई आफ्नो हातको नङ फोहोर नबनाइकन कसरी बाख्राको बर्कौला फाल्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। सुरुमा पन्जा लगाउने। यदि हजुरहरूसँग पन्जा छैन भने मैले जसरी प्लास्टिक लगाउने। अनि त्यसपछि हजुरहरूलाई गनाउन सक्छ, तर गनायो भने पनि एकछिनको लागि लामो सास फेर्ने, अनि त्यसपछि सास छोड्ने, अनि हल्का झुक्ने। हेर्नु साथीहरू, झुक्ने, बाख्रालाई यसरी हटाउने। बाख्राले घरिघरि धकाल्न पनि सक्छ, तर नडराउने, आफ्नो काममा निरन्तर लागिरहने। यसरी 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 गरेर यसरी सोर्ने साथीहरू, यसरी।
त्यो तिमीले अर्को के गर्नु पर्यो भने नि, त्यो कन्टेन्ट बनाउँदाखेरि चाहिँ तपाईँहरू झुक्दाखेरि 70 डिग्रीको कोण बनाएर झुक्ने होला।
ल्याउ। पर्यो
त्यसपछि सर्र यसरी ल्याउने, ल्याउँदाखेरि अलिकति बल गर्ने, त्यसपछि धेरै आउँछ पनि भन्नु पर्यो कि।
सोर्ने। ल, अनि एकछिन बिचबिचमा रेस्ट पनि गर्ने, त्यो पनि ल।
ओके ल ल स्टार्ट है, 1 2 3।
हाहा साथीहरू, पहिला सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी 60 डिग्रीमा झुक्ने, अनि खुट्टा यसरी फिजाउने, अनि त्यसपछि यसरी सोरेर यसरी फाल्ने। हजुरहरूलाई अलिअलि गनाउन पनि सक्छ, त्यसको केही पनि चिन्ता नगर्ने। मैले अघि भनेको थिएँ नि, लामो सास फेर्ने, छोड्ने, अनि त्यसपछि केही पनि हुँदैन। अनि यसरी एउटा, यसरी एउटा गरेर फाल्ने साथी। यताबाट नगर्नु नि, मेरो नाक राम्रो देखिँदैन कि। यसरी फाल्ने, यसरी फाल्ने, थके लाग्न सक्छ साथीहरू, त्यसको लागि हजुरहरूले एकछिन रेस्ट गर्ने।
पसिना पनि आउन सक्छ, नडराउनुहोस्। अब हेर्दै जानुहोस् साथीहरू, अब बाँकी कुरा अर्को ब्लगमा, त्यसको लागि like, comment, share and subscribe गरिदिनु होला। Thank you.
Oh my moms, होइन के देख्नु पर्यो कि यो आँखाले? बाख्रा भ्लगर पुकु भनेर च्यानल खोलिदिएर भान्जीले हो। अब त्यो बोकाको अनुहार परेको बल्छीसँग त बिहे गरिन् गरिन् के, आफैले बाख्रा भ्लगर भनेर नाम राखिदिएर च्यानल। ओ गाउँमा मेरो नाकहरू त डल्लै चल्दिने भयो क्या, के चाहिँ गर्ने होला? जसरी भए पनि यो च्यानल चाहिँ बाइक टु बाइक उडाइदिनै पर्छ ल।
हेर्न सक्नुहुन्छ उहाँको ड्रेसिङ सेन्स। यो बल्छु अहिलेसम्म राखेन त हौ, किन आउँछु भने मान्छे युट्युबमा एकछिन भिडियो हाल्न ढिलो भयो भने भ्यू सब घट्छ। कहाँ हो कि?
आयो अब आउनुहोस् न। अब हजुरले रातो लिपस्टिक, कालो गाजल, गाजलुती ठुला ठुला आँखा भने जस्तो त्यस्तो, अनि निधारैमा टिकी भन्ने हुन्छ नि गीत जस्तो, ट्याक्क टिकी पनि लगाइदिनु पर्यो।
हजुर
यतापट्टि मुन्द्रा सुन्ना झुन्लाएर चिटिक्क पारिदिनु पर्यो। संसारले हेर्दाखेरि झललल बन्ने बनाइदिनु पर्यो होइन
हो।
तपाईँ के भन्नुभयो? तपाईँले चिन्तै नगर्नुहोस् न, 20औं वर्ष भइसक्यो यो फिल्म लाइनमा मेकअप गरेको, कस्ता कस्ता हिरो हिरोइनलाई चिटिक्क पारेर चिन्न नसक्ने बनाइदिएको छु। भर्खरै भर्खरै गोबर गणेश भन्ने मुभी छ नि, साइन गरेर आएको छु।
मेकअपको लागि।
मेकअपको लागि साइन गरेर आएको। तपाईँको बुढीलाई मेकअप गरेर तपाईँले नि चिन्न नसक्ने, कसरी चिन्न नसक्ने बनाइदिन्छु म।
श्रीमतीलाई मेकअप गराउनु खोजे होइन नि त हजुर,
अनि कसलाई त?
यता मेरो बाख्रालाई।
ए कस्ता कस्ता हिरो हिरोइनलाई मेकअप गरेर मान्छे यस्ता बाख्रालाई मेकअप गर्न आएको हो म? के भनेको यो?
बाख्रालाई मेकअप नगर्ने हजुर।
मेकअप त अब गर्नै पर्यो नि, मेकअप गर्ने काम हो, गर्ने।
ब्रदर, अरू कुरो मलाई केही थाहा भएन है, यो च्यानल चाहिँ जसरी भए पनि उडाइदिनु पर्यो ल।
हे डेपुटी, तपाईँ चिन्तै नगर्नु ल, यसलाई त म अहिले उडाइदिन्छु।
ब्रदर के गरेको क्या, एक्सपेन्सिभ मोबाइल हो, मैले मोबाइल भनेको होइन क्या, च्यानल चाहिँ उडाउनु पर्यो भनेको।
त्यो त समाइदिनु ल। अब के गर्छु, आऊ आऊ, आफ्नो त अब कामै मेकअप गर्ने पर्यो नि त।
हस् हुन्छ
आऊ है, अब
साथीहरू, हामी चाहिँ उहाँको मेकअप गर्न सुरु गरिसकेका छौँ। त्यसको लागि चाहिँ सुरुमा हामीले फेस राम्रोसँग वाइप गर्छौँ।
यस्तो गर्छु, यसलाई यहाँ समाइदिनु त, म पहिला हेयर बनाइदिन्छु है।
हजुर हस्, उहाँ चाहिँ देशको एकदमै जल्दो बल्दो मेकअप आर्टिस्ट हुनुहुन्छ होइन त दिदी?
हजुर हजुर हजुर, हामी चाहिँ पहिला
हो, उहाँलाई यदि हजुर उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले इन्स्टाग्राममा होइन?
हजुर
ल उहाँले चाहिँ हाम्रो बाख्रालाई यस्तो राम्रो बनाइदिँदै हुनुहुन्छ।
पछि हामी हेयर बनाइदियो भने चाहिँ मेकअप गर्नलाई अगाडि आउँदैन क्या, डिस्टर्ब गर्ने।
ल
बाबु माथि बेबी टाउको माथि गर त, अनि उठाइदिनु त त्यसलाई, उठाइदिनु त।
ओके, टाउको माथि गर टाउको। हस् ल उठा उठा उठा।
यसलाई अलिकति अलिक टेडिङ पुगेको रहेनछ
होइन होइन, ऊ चाहिँ अहिले एकदम डाउन टु अर्थ भइरहेछ, सो हामीले चाहिँ त्यस्तै सिकाइरहेछ।
हो। ल ल हेर त, आहा कस्तो राम्रो सुहायो है,
कट्टु लगाइदेऊ, कट्टु लगाइदेऊ, कट्टु लगाइदेऊ, कट्टु लगाइदेऊ।
अब कट्टु लगाऊ, कट्टु। आफ्नो इज्जत भनेको जोगाएर राख्नुपर्छ। ल ल ल ल छिटो छिटो अर्को। हामीले चाहिँ उहाँलाई चेरी रेड सेडको लिपस्टिक लगाइदिएका छौँ, किन भन्दा उहाँको फेस अनुसार त्यो कलर चाहिँ एकदमै सुट गर्ने भएकाले। अनि टपको कुरा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ लामो कपडा खासै मन नपर्ने, त्यही भएर चाहिँ हामीले क्रप टप लगाइदिएका छौँ। अनि आउँछ लोवर, सो हामीले चाहिँ तल चाहिँ सर्ट्स लगाइदिएका छौँ। उहाँलाई चाहिँ अरू कपडामा चाहिँ एकदम अनकम्फर्टेबल हुने भएकाले हामीले स्ट्रेचिङ तलबाट पनि हावा छिर्ने यस्तो खालकोमा हामीले यसरी सर्ट्स लगाइदिएका छौँ। अनि यदि हजुरहरू अरू पनि हेर्न चाहनुहुन्छ, अब ए एकछिन एकछिन एकछिन, हामीले उहाँलाई यसरी टु प्लेट्स पनि बनाइदिएका छौँ रिबन बाँधेर।
सो अरू भिडियो हेर्न चाहनुहुन्छ यदि हजुरहरू चाहिँ उसलाई के गरेको हेर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ अर्को भिडियो हेर्नुपर्ने हुनेछ। त्यसको लागि चाहिँ like, comment, share and subscribe गरिदिनु होला। Thank you very much.
सुन न, योभन्दा धेरै नहोला, योभन्दा धेरै राम्री बनायो भने नि हाम्रो चाहिँ नि बाख्रीलाई चाहिँ बोकाहरूबाट बचाउन गाह्रो हुन्छ हैन? के हो?
सबै तिमी जस्तै हुन्छ भन्ने छ र?
तर हजुरले यति राम्रोसँग मेकअप गरिदिनु भयो नि हाम्रो बाख्रीलाई, मलाई लाग्छ यो भिडियो चाहिँ नि ट्याक्क चाहिँ नि युट्युबमा हालेपछि भाइरल हुन्छ, टिकटकमा हालेपछि भाइरल हुन्छ, त्यसपछि त हाम्रो बाख्राको त मार्केट बढ्छ।
ल हस् हुन्छ, ल राम्रोसँग जानु होला है।
पछि केही जाने भैँसी सैँसीको पऱ्यो भने पनि बोलाउँछौँ है।
हुन्छ, बोलाउनु न।
फिल्मको हिरो हिरोइनको मात्रै के गर्नु, कहिले काहीँ बाख्राको यताउता पनि पशुलाई पनि त होइन।
त्यही त कस्तो राम्रो देख्यो है।
मलाई त कहिले काहीँ
मोबाइल चोर।
म हो क्या भान्जी?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Catch spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Marketed by Media Sense.